मात्रै हो धार्मिकता, त्यहाँदेखि उता चाहिँ पाप हो भन्ने कुरा बुझ्नु पर्यो। ए होइन, यो संसारमा बसिन्जेल यस्तै हो भनेर उता पूजामा पनि गएर नाचिरहेको छ, उता गएर पनि नाचिरहेको छ, चर्चमा आएर पनि उही नाचिरहेको छ, सबै कुरा गरिरहेको छ, जिन्दगी बर्बाद, जे गर्दा पनि हुँदैन। धार्मिकतालाई चाहिँ हामी धार्मिकताभित्र जिउने कोसिस जिउँ, धार्मिकतादेखि बाहिर जियो भने चाहिँ बर्बादी छ। आज म मण्डलीलाई यही भन्न चाहन्छु, आउँ हामीले परमेश्वर दिनुभएको धार्मिकतालाई बचाइराखौँ। सबैजनालाई आमेन भनेछौँ। परमेश्वरले हामी र हाम्रो परिवार र मण्डलीलाई त्यो धार्मिकताभित्र जिरहनको लागि प्रभुले हामीलाई सहायता गरून्। धार्मिकतामा तालिम प्राप्त व्यक्तिको रूपमा प्रभुले हामीलाई ल्याउँ, ताकि पाप हाम्रो जीवनमा आउँदा पनि पापले हाम्रो जीवनमा राज नगरोस्। किनभने पापले चाहिँ के ल्याउँछ अरे? श्राप ल्याउँछ। पापले गरिबी ल्याउँछ, पापले बर्बादी ल्याउँछ। पापले बर्बादी मात्र होइन, खतम गर्छ, नाश गर्छ, खरानी ताल बनाउँछ पापले। हो, त्यो कुरालाई चाहिँ हामी जहिले पनि यहाँ राखौँ। बुबाहरू तपाईँहरू सुन्नुहोस्, तपाईँले यदि धार्मिकतादेखि बाहिर जिउनु भयो भने त्यो श्राप चाहिँ तपाईँको छोराछोरीमा आउनेछ। श्राप चाहिँ बग्छ, कर्स भन्छ इङ्ग्लिसमा, त्यो श्राप तपाईँको छोराछोरीमा पर्नेछ।